यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल असोज 8 गते मंगलबार आजका लागि विदेशी मुद्राको विनिमय दर कति छ भन्ने बारेमा जानकारी दिनेछौँ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 133 रुपियाँ 39 पैसा र बिक्री दर 133 रुपियाँ 99 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 148 रुपियाँ 35 पैसा र बिक्री दर 149 रुपियाँ 2 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 77 रुपियाँ 59 पैसा र बिक्री दर 178 रुपियाँ 39 पैसा। स्विस फ्याङ्क एकको खरिद दर 157 रुपियाँ 3 पैसा र बिक्री दर 157 रुपियाँ 74 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 91 रुपियाँ 9 पैसा र बिक्री दर 91 रुपियाँ 50 पैसा। क्यानेडियन डलर एकको खरिद दर 98 रुपियाँ 45 पैसा र बिक्री दर 98 रुपियाँ 90 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 103 रुपियाँ 30 पैसा र बिक्री दर 103 रुपियाँ 76 पैसा निर्धारण गरिएको छ। जापानी यन 10को खरिद दर 9 रुपियाँ 30 पैसा र बिक्री दर 9 रुपियाँ 34 पैसा। चिनिया युवान एकको खरिद दर 18 रुपियाँ, चिनिया युवान एकको खरिद दर 18 रुपियाँ 91 पैसा र बिक्री दर 18 रुपियाँ 99 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 35 रुपियाँ 55 पैसा र बिक्री दर 35 रुपियाँ 71 पैसा। कतारी रियाल एकको खरिद दर 38 रुपियाँ 60 पैसा र बिक्री दर कतारी रियाल एकको खरिद दर 36 रुपियाँ 60 पैसा र बिक्री दर 36 रुपियाँ 76 पैसा कायम भएको छ। केन्द्र ब्याङ्कका अनुसार थाई बाट एकको 4 रुपियाँ 4 पैसा र बिक्री दर 4 रुपियाँ 6 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 32 पैसा र बिक्री दर 36 रुपियाँ 48 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपियाँ 74 पैसा र बिक्री दर 31 रुपियाँ 88 पैसा। साउथ कोरियन वोन 100को खरिद दर 9 रुपियाँ 97 पैसा र बिक्री दर 10 रुपियाँ 2 पैसा। स्विस क्रोनर एकको खरिद दर 13 रुपियाँ 5 पैसा र बिक्री दर 13 रुपियाँ 11 पैसा। डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 89 पैसा र बिक्री दर 19 रुपियाँ 98 पैसा। राष्ट्र ब्याङ्कले हङकङ डलर एकको खरिद दर 7 रुपियाँ 13 पैसा र बिक्री दर 7 रुपियाँ 21 पैसा। कुवेती दिनार एकको खरिद दर 437 रुपियाँ 19 पैसा र बिक्री दर 439 रुपियाँ 15 पैसा। बहराइन दिनार एकको खरिद दर 353 रुपियाँ 95 पैसा र बिक्री दर 355 रुपियाँ 54 पैसा तथा भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य ब्याङ्कले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्र ब्याङ्कको वेबसाइटमा उपलब्ध हुने जनाएको छ। दर्शकवृन्द, आजको यो विदेशी मुद्राको विनिमय दर सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस्, धन्यवाद, शुभ दिन।